19 जना मारेर भए पनि प्रतिनिधि सभा त जोगाइथिएँ नि मैले 23 गते, त्यही दिन जलाउँथेँ। मैले सार्वजनिक सम्पत्ति रक्षा गर्ने बेलामा त्यो जम्मा गर भनेर निकायलाई आदेश दिएँ। उनीहरूले 19 जना मारेर प्रतिनिधि सभा भवन जोगाएका थिए। सानो क्षतिले ठुलो क्षति हुनबाट मैले जोगाएको थिएँ। त्यो दिन सांसदहरू मन्त्रीज्यूहरू जम्मै ती थिए, तिनको पनि प्राण बचाएँ भनेर उसले भन्यो भने अनि गल्ती के गरिस् भन्ने कि उसले भन्छ भन्दैन। अब अर्को आयोग बनाएर ओलीलाई लिएर आएर जेल हाल्नु पर्यो भने नि पहिला आयोग बनाउनु पर्यो, भ्रष्टाचार भएको हो कि होइन भनेर छानबिन गर्नु पर्यो।
हजुरबा तर हजुरबालाई जेल हाल्दैनन् होला सायद दुर्गा दाइले।
सुन्नु सुन्नु, म भन्दैछु। अनि त्यो छानबिन गर्नु पर्यो, त्यो रिपोर्ट आइसके पछाडि ओलीको संलग्नता पत्ता लाग्नु पर्यो, अनि मात्र जेल हाल्नु पर्यो। यसको लागि 3 वर्ष लाग्छ। नयाँ आए अब दुर्गालाई लिएर आएदेखि 2 वर्ष अगाडि नै पत्ता लागिसकेको छ।
कसरी
कम्बोडिया प्रचार गरिसके होइन, 5000% ग्यारेन्टी ल्याए मान्छेले त त्यो थाहा भयो, अर्काले भनिदिनु परेन नि त, आयोग बनाउनु परेन नि त, पाइन्थ्यो। यहाँ सुन्नुहोस्, अब अहिले त ओलीलाई कसरी थुन्ने? ओलीलाई थुन्ने ठाउँ नै छैन, छुने ठाउँ पनि छैन। को बिचौलिया कसले पत्याउनु पर्छ ओलीलाई, कसले पत्याउनु पर्छ शेरबहादुरलाई? जहाँ गएर भित्र छिरो ती बसेर साउमा यो भनेर खान पाइन्छ।
कसरी?
ए लगानी गर्ने जति जम्मै गरिसकेर न त्यो काहीँ कतै प्रयोग गर्ने ठाउँ नभए पछाडि मात्रै घरमा थुपारे पैसा हो त्यो
ए त्यही भएर ओली कुटी बनाउनको लागि हामी चन्दा माग्दैनौँ भने
पर्दैन। जस्तो मिनबहादुरले 10 रोपनी छ नि, त्यो गत वर्षको बोनस हो नि त, त्यो त परारसम्मको बोनस हो।
कुन दिन
अहिले वर्ष कमाएको बोनस चाहिएन।
सुरु गरौँ ल। बोधराज न्यौपानेजी हाम्रो साथ हुनुहुन्छ। बोधराजजी यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार,
आराम हुनुहुन्छ बोधराज सर? अनि शपथतिर जानु भएन?
एकदम खुसी। ए मैले हेर्ने हो टिममा
तपाईँको नाम आएन?
आउनेको त फालिहाल्दो रहेछ, नआउनेको छोड्दैन।
होइन, बब्लु भाइको त आयो त, मन्त्री बनिसक्नुभयो शपथ।
बाबुलो बने
ए अहिले त भाइ भन्न नि भएन, माननीय मन्त्रीज्यू मन्त्री बनिसक्नुभयो।
मान्ने मन्त्रीज्यू देखियो।
तपाईँ पनि आन्दोलनकारी हो, बेला बेला आन्दोलन गरिरहने मान्छे, तपाईँको पनि नाम आउँछ कि भन्ने आश गरेको थिएँ।
अब यो देशमा धेरैको आश गर्ने मान्छेहरू छन् होइन, आलो पालो भयो भने मेरो नि आउला।
कस्तो लाग्यो क्याबिनेट एक्सटेन्सन भनौँ न, अब
के अहिले चाहिँ एउटा चाहिँ अब जेन्जी हो कि हो कि भनेर होइन, सभा जेन्जी हालेर रहेछ। बब्लु सभा जेन्जी त होला नि,
सभा जेनजी हो र हाम्रो जेनवाईकै होइन र?
होला नि त्यस्तै। सभा जेन्जी भने पछाडि चाहिँ वाइमा परेन र सोझै परिहाल्छ नि।
त्यही त, के के चाहिने रहेछ मन्त्री बन्नको लागि?
मन्त्री बन्नलाई केही चाहिँदैन, सम्पर्क हुनु पऱ्यो, अनि सिफारिस गरिदिने मान्छे हुनु पऱ्यो, पद खाली हुनु पऱ्यो, यी सबै कुराहरू मिल्नुपर्छ।
पद त खाली छ नि अझै पनि, तपाईँको पर्छ कि भनेर आश गरेँ।
अहिले त जति 63वटा बनायो नि पाउने ठाउँ छ नि, नबनाउने पो भने त यतिखेर के संविधानले छेक्दैन त,
किन? ए अहिले संविधानले छेक्दैन?
कहाँबाट छेक्छ त? 76को हो र 76कोमा 25 सदस्य हुन्छ त मन्त्रीमण्डल।
अनि तिहार कसरी मनाउनु पर्छ सर?
त्यहाँ त उस्तै रहेछ मलाई। ओली प्रधानमन्त्री हुँदाखेरि पनि त्यस्तै थियो, सुशीला हुँदा नि उस्तै थियो, पहिला त्यो प्रचण्ड हुँदा नि त्यस्तै थियो, के फरक पर्दो रहेछ?
केही डिफ्रेन्स पाउनु भएन गाउँतिर?
अँ होइन, त्यो भैली खेले भोलिपल्ट देउसी खेल्दा रहेछन्, देउसी खेले भोलिपल्ट टिको लगाउँदो रहेछन्। अहिले पनि भएको त्यही हो, पहिला पनि भएको त्यही हो।
अहिले त एक दिन ग्याप पनि भयो नि त।
अहिले बोनस थियो, यसपालि बोनस थियो,
बोनस त्यो भैली र देउसीको बिचमा चाहिँ के खेले त?
त्यो दिनलाई केही खेलिएन। यसपालि त्यो बिदा भनेर बिचमा हाफ टाइम थियो, हाफ टाइम बिदा लिएर बस्यो।
अनि राजनीतिक दलका कार्यकर्ता चाहिँ गाउँमा के गर्दो रहेछन् त सर? बेरोजगार भयो कि नै
ए त्यो तिनीहरूको नि पत्ता लगाएर आएँ मैले।
हो र? के गर्दो रहेछन् भन्नुहोस् त?
तिनीहरूले चाहिँ 24 गते चाहिँ राजीनामा दिएर रहेछन्, फुक्का भनेर रहेछ क्या।
ए 24 गते राजीनामा दियो क्या
राजीनामा होइन त, फुक्का भनेर।
भनेको?
तपाईँलाई केटाकेटीमा तपाईँले गेम खेल्नु भएन? केटाकेटीमा
कुन गेम?
कबड्डी अनि चुचु भनेर खेल्ने गरेको थियो, तलबाट आउने होइन, यस्ता यस्ता गेमहरू खेलिन्थ्यो नि, थाहा छ नि तपाईँलाई समूहमा। अनि त्यति बेला चाहिँ के गरी आफूलाई दिसा पिसाब लाग्यो भने अथवा कसैले बोलायो भने होइन, के गर्नु पऱ्यो भनेदेखि त्यहाँबाट बाहिर निस्किने बेला अर्काले छोइदिइहाल्यो भनेदेखि आउट हुने। आउट नहुनका निम्ति त्यतिखेरलाई के भनेर जानु पर्थ्यो भने फुक्का भनेर जानु पर्थ्यो क्या।
ए फुक्का।
फुक्का भनेर लिएर जाने, अनि फर्केर आइसकेपछि फुक्का फुको भन्ने पछाडि फुके पछाडि अनि फेरि काममा जान लाग्ने हुन्थ्यो।
ए भनेपछि उनीहरू फुक्का।
त्यो 24 गते फुक्का भनेर चाहिँ अहिले फुक्का फुकिसक्यो।
ए अहिले सङ्गठित हुन थाल्यो अब राजनीतिक दलका कार्यकर्ता।
अब कहाँ जहाँ कति छ नि, एक दिन फुक्का भनेन हो, फुक्का भने 24 गते गयो डाङ्डुङ पारिहाले, 25 गतेबाट फेरि ठाउँको ठाउँमा आइहाल्यो नि फुक्का फुको।
होइन होइन, अनि नेताको घर जलाउने त सबै राजनीतिक दलकै कार्यकर्ता रहेछ नि त सर। एमालेको जलाउने काङ्ग्रेस, काङ्ग्रेसको जलाउने एमाले।
त्यो त हो एमाले गर्ने तिनीहरूले त हो नि। झगडा पर्ने दाजुभाइको सबैभन्दा पहिला झगडा पर्या किन पर्या? सँगै हुन्छन् र पो झगडा पर्या त। तपाईँले जग्गामा झगडा पर्छ नि, किन पर्छ भने जपछि लगत्तै झगडा आउँछ, जबाट जग्गा झबाट झगडा, जर ज सँगै छन् नि त, झगडा जग्गाको नाममा झगडा पर्छ होइन।
जब ए त्यही भएर जग्गा ए
त्यस्तै दलका नाममा जो नजिक छ जो आफ्नो हो त्यसैले गर्ने त नि झगडा। कसैलाई प्रगतिदेखि सहन, कसैले एक्लै कमाएकोदेखि सहेन, अनि अर्कोलाई अर्को पार्टी मन परेन होइन। विद्या भण्डारी घर सुरक्षित हुने रहेछ, एमाले अध्यक्षले नभने भए
अध्यक्षले लगाएको।
अङ्गरक्षकले भएको, अध्यक्ष माग्नु गएको हुनाले अङ्गरक्षकलाई रिस उठ्यो, हाम्रो मान्छेको गर्ने भनेर। अरू कसको? यतापट्टि देखिहाल्नुभयो प्रतिशोधको प्रतिशोधमा रिस उठेको थियो रासपालाई, जहाँ जाँदाखेरि नि हाई हाई गर्ने बेला पुग्थ्यो। अब हामी त रमिँदै भइहाल्यौँ, जहाँ पनि पुगिहाल्यौँ।
अनि तपाईँले पनि त्यहाँ अनि संसद भवन जल्दै गर्दाखेरि त्यहाँ फोटोसोटो खिचाउनु भएन?
मेरो त अर्काले पनि खिचेन छ हौ,
कसैले खिचेन त?
खोइ खिचे हो भने खिचे पनि होला नि, एक दुईवटा त टिकटक भेटेको छु मैले, तर मैले भनेको कुरो चाहिँ जेन्युन कुरै आएन। मैले त खड्गेले राजीनामा दियो, अब हाम्रो सम्पत्ति हो, अब उसको छन्जेल जलाउनु पाइन्थ्यो, हेर जति ठोके नि हुन्थ्यो, अब हाम्रो भइसक्यो आफ्नै सम्पत्ति आग नलाउँ भनेको थिएँ कि त्यो चाहिँ ठिक भनेको थियो नि, दुई ग्रुपलाई त अगाडि बढ्नै नदिएको नि।
ए भन्नुभएको थियो? अनि देखेस् म तेरो देश जल्यो भनेर चाहिँ पुरै बनाउँदो रहेछ नि
त्यो त अब त्यो कहाँ कहाँबाट को को आयो को को आयो त्यतिखेरको सूर्यले त नदेख्ने अवस्था थियो हामीलाई, आकाशका सूर्यनारायणले
होइन? कलाकारहरू अनिखेरि त्यहाँ गएर खुब के भन्छ खुसी मनाउँदो रहेछ नि त।
थाहा छ हो। त्यस पछाडि पनि उनीहरूले पनि केटाकेटीमा बोल्ने भाषा जाने रहेछ,
अनि देश जल्दै गर्दाखेरि, आफ्नै देशको सार्वजनिक सम्पत्ति जल्दै गर्दाखेरि खुसी मनाउनेहरू कस्ता कलाकार त सर?
हुन्छन् त्यस्तो, जन्मिन्छन्, जन्मिँदो रहेछ।
त्यो ठिक हो?
ठिक त कसरी अहिले आफै ठिक छैन भन्छ नि ऊ, रिसा झोगा के भनी भनी भने जस्तो के।
सब गाह्रो रहेछ नि त कलाकार त। यो युट्युब बन्द भएर युट्युबबाट कमाइ बन्द हुने जति सब गाह्रो छन्, सबै मार चाहिँ युट्युब बन्द।
एकदम सबैभन्दा सजिलो यो रिस उठेको युट्युब बन्द गरिसके पछाडि खड्गप्रसाद गिरीले बोधले बोधराज भन्ने यो मान्छे खतमै रहेछ भनेर होइन, यसको मुख बन्द गर्नु पर्यो, यसले युट्युबमा गएर बोले त हो नि, अन्त यसले स्पेस पाउने होइन। युट्युबै बन्द गरे पछाडि यसले कसरी मलाई गाली गर्छ भनेर खड्गेले होइन, मेरा रिसले युट्युब बन्द गरे।
युट्युब बन्द गरे। अनि
अब युट्युबबाटै कमाएर खाने मान्छेहरू को छन् भन्ने कुरो त्यसले थाहा पाएन होइन, गयो होइन, जम्मै हुन् होइन।
युट्युबबाट कमाएर खाने त सब गायक, नायक, सङ्गीतकार, कलाकार सब गाह्रो छ।
अब मेरो बोली रेकर्ड गरेर लिएर गएर बेचेर ल्याउने मान्छेले दुई चार पैसा कमाएको थियो, गरिखाएको थियो, कलाकारहरूले आफ्नो अभिनय गरिरहेका थिए। के गर्नु भने अब अस्तिसम्म त्यो के अरे हाम्रा कमेडी क्लबहरू, कमेडी क्लब, अनि त्यस पछाडि गएर कमेडी नाइट होइन, अनि त्यस पछाडि गएर जम्मै जान्थे नि।
कमेडी क्लब
अब सबैले त्यही पेसा गरिरहेका थिए तिनीहरू जम्मैले। पहिला पहिला सुशील कोइराला, बाबुराम भट्टराई होइन, अनि त्यस पछाडि गएर यो के अरे हाम्रो व्हाइट बडी, गिरिबन्धु, यिनीहरूको क्यारिकेचर गर्थे होइन। पहिला पनि कसको थियो माने माने भनेर
प्रचण्ड गर्थे।
प्रचण्ड बन्ने को हाम्रो मनोज गजुरेल, अनि मिज्यू ओली बन्ने धुर्मुस होइन, त्यही चलेको थियो। त्यस पछाडि अहिले यिनीहरू बाहिर निक्ले, अब क्लब चलाउनु त पऱ्यो नि। अब महावीर पुनः आए, अहिले त पुनः आउँछन् नि त, नयाँ आउँछन् नि होइन, अर्को त केही छैन। भनेपछि अब यिनीहरू सबैको यो बोली कमाउने
तर आफ्नो पेट भर्नको लागि देशको सार्वजनिक सम्पत्ति जलाउन हिँडेकाहरूले के ठिक गरेका हुन्छ? जस्तो युट्युब च्यानल त हाम्रो पनि बन्द भयो, सुन्नुहोस् न, युट्युब च्यानल त हाम्रो पनि बन्द भयो, तर त्यो दिन तपाईँको स्थानीय प्रशासनले कर्फ्यू लगाएको कारणले हामी यो कोठाबाट बाहिर निस्केनौँ।
यो
दिनभरि त्यो देश जलिरहँदा हामी यही कोठामा थियौँ क्या। तर आफ्नो पेट भर्नको लागि देश जलाउने कस्ता कलाकार रहेछन् है यो देशमा?
कलाकार मात्र होइन, पेट भर्नका निम्ति त हाम्रो नेताले गएर देश विदेशीलाई सुद्धा गएर गरेकै हो नि।
पेट भर्नकै निम्ति एनजिओ आइएनजिओबाट तलब लिएर अनि देशमाथि घात गर्ने गरी सङ्गठन गरेर हिँडेकै हुन् नि त, धर्म बेचेकै हुन् नि त, के चाहिँ बाँकी राखेको छन् र होइन? यो सबैको कन्ट्रोलको उपाय काहीँ केही नभेटे पछाडि मैले उपाय राखेको त हो नि। कति बोलिरहनुहुन्छ भने तपाईँले कुट्नु होला भन्ने पिर भइसक्यो मलाई
अब त सबैको अन्तिम आशा भनेको दुर्गा प्रसाई जस्तो लाग्न थाल्यो।
एकदम।
के छ अब दुर्गा प्रसाईले साथ दिने हो त?
सब हो, चाहे अन्तिम लक्ष्य चाहिँ 500 र 1000को नोट हटाएर सिङ्गल खाता हो, उपलब्धि आउने चाहिँ त्योभन्दा बेगर छैन।
होइन, दुर्गा दाईलाई एकचोटि
अब यतिखेर अबको प्रोग्राम अब एउटै मात्र आशाको केन्द्र दुर्गा प्रसाई।
दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउनु पऱ्यो क्या।
अब पालो त्यही हो। मैले अस्ति नै भनेको थिएँ नि, यो देशलाई यतिखेर जेसुकै भए पनि ठोकिदिउँ भनेर भनेकै हो। कम्तीमा भ्रष्टाचारले लिएर ठग्नलाई मैले अन्य कारणले भने होइन क्या। अब अर्को आयोग बनाएर ओलीलाई लिएर आएर जेल हाल्नु पऱ्यो भने नि पहिला आयोग बनाउनु पऱ्यो, भ्रष्टाचार भएको हो कि होइन भनेर छानबिन गर्नु पऱ्यो।
हजुरबा तर हजुरबालाई जेल हाल्दैनन् होला फेरि दुर्गा दाईले।
सुन्नु सुन्नु, म भन्दैछु। अनि त्यो छानबिन गर्नु पऱ्यो, त्यो रिपोर्ट आइसके पछाडि ओलीको संलग्नता पत्ता लाग्नु पऱ्यो, अनि मात्र जेल हाल्नु पऱ्यो। यसको लागि 3 वर्ष लाग्छ। नयाँ आए। अब दुर्गालाई लिएर आएदेखि 2 वर्ष अगाडि नै पत्ता लागिसकेको छ।
कसरी?
कम्बोडिया प्रचार गरिसक्यो होइन। 5000% ग्यारेन्टी ल्याए मान्छेले त त्यो थाहा भयो, अर्काले भनिदिनु परेन नि त, आयोग बनाउनु परेन नि त, पाइन्थ्यो। यहाँ सुन्नुहोस्, अब अहिले त ओलीलाई कसरी थुन्ने? ओलीलाई थुन्ने ठाउँ नै छैन, छुने ठाउँ पनि छैन।
अनि त्यत्रो 22 जनाको हत्या गरेको उसमा चाहिँ पक्राउ गर्नु पऱ्यो भन्नु
कसरी पाइन्छ? प्रधानमन्त्री भएर ओलीले के ल अब छानबिन समितिले गठन गरौँ। मैले प्रधानमन्त्री छँदा 19 जना मारेर भए पनि प्रतिनिधि सभा त जोगाइथिएँ नि मैले, 23 गते त्यही दिन जलाउँथेँ। मैले सार्वजनिक सम्पत्ति रक्षा गर्ने बेलामा त्यो जम्मा गर भनेर निकायलाई आदेश दिएँ। उनीहरूले 19 जना मारेर प्रतिनिधि सभा भवन जोगाएका थिए। सानो क्षतिले ठुलो क्षति हुनबाट मैले जोगाएको थिएँ। त्यो दिन सांसदहरू मन्त्रीज्यूहरू जम्मै ती थिए, तिनको पनि प्राण बचाएँ भनेर उसले भन्यो भने अनि गल्ती के गरिस् भन्ने कि उसले भन्छ कि भन्दैन?
त्यो घुँडामुनि गोली हान्न आदेश दिएको प्रहरीले घुँडामाथि निधारमा गोली चाहिँ कसरी हान्यो त्यसलाई चाहिँ समात्नु परेन भने सर, त्यो प्रहरीलाई चाहिँ समात्नु पर्दैन?
अब कसले समाउने नि? समाउने चाहिँ कसले?
गृहमन्त्रीले अनि यो सरकारले के हेरेर बस्छ, के गर्नु बनायो सरकार, के गर्नु बस्छ यो सरकार, के गर्नु बनायो त?
गृहमन्त्रीले समाउने कलम हो, पेस्तोल पनि समाउनु पाउँदैनन्। यो सरकार केयरटेकर, प्रतिनिधि सभा पुनर्स्थापना नहुन्जेलसम्म देश चलाइदिनुलाई, गोठालो बस्नुलाई, घर कुरुवा तीर्थ जाने बेला, अस्ति नै बाआमा घुम्नु गएको बेला यहाँबाट गएर घर कुरिया होइन?
भनेपछि नोकार मैले हो त
अँ हो, त्यही हो,
घरको कुरा मात्रै हो त्यसो भए
घर कुरुवा मात्रै हो।
होइन। अनि कामै केही भएको छैन। त्यो गौरीबहादुर कार्कीको आयोगले त एक महिनामा एकजनालाई पनि तपाईँको अहिलेसम्म बयानमा बोलाएको छैन भन्ने कुरा आयो।
अहिले मान्छेहरू त बोलाइरहेको छ। मैले हिजो
खोइ अब हिजो बिबिसीको न्युज हेर्दैछु, एक महिनामा एकजनालाई पनि बयानमा बोलाएको छैन भन्दैछ।
होइन मैले चाहिँ अब मलाई के के भन्ने थाहा छैन, जीवरामसँग कि टिकाराम यात्रीसँग कोसँग आयोगका एकजना डिएसपी के एआइजी हुनुहुन्छ नि पूर्व, विज्ञान राज शर्मा हो, उहाँको मैले सुनेको थिएँ।
विज्ञान राज शर्मा।
त्यसमा उहाँले भनेका कुराहरूले चाहिँ ती सबैबाट सत्य तथ्य अब राज्यले प्रकाशित नगरे पनि हामी यो रिपोर्ट समयमै दिन्छौँ र समयमै हामी यसको कुनै पनि बाँकी नराखिकन लिएर जान्छौँ भनेर भनेको छौँ। अब त्यतिसम्म मैले सुने हो। अब ल्या नल्या त अस्तिसम्म त जम्मै उजुर मात्र ल्यायो भनेर गौरीबहादुरको आएको पनि थियो होइन, त्यो त आइरहेको थियो नि त सदनबाट त्यहाँ सर्या अफिस सर्या दिनभन्दा अगाडिसम्म कम्प्युटर पनि खोल्न नपाएको, वाइफाई पनि चलाउन नपाएको हुनाले दसैँ पछिसम्म उजुरहरू आइरहेको छ। के के उजुर आयो भन्ने कुरो पनि हामीले हेर्न पाएको छैन भन्ने कुरासम्मको जवाब सुने हो मैले।
शपथ खाएर पनि यहाँ के भन्छ इन्टरभ्यू दिन भ्याइसक्नुभयो हाम्रो बब्लु भाइले, माननीयज्यूले होइन।
ए
त्यो दिन आन्दोलनमा जान खोजे नि पानी बाँड्न भनेर, हेर्नुहोस् हामी पनि पानी बाँड्न जाने भनेर लक्ष्मण घिमिरेले भनेको, पछि फोन गरेको फोनै उठाएनन् क्या, उनी त कहाँ हराए, आन्दोलनतिर हराएछन्। म गएँ भेट्दै भेटिनँ आन्दोलनमा, म पनि फर्केर आएँ त्यहाँ गोली खाइएला भनेर। तपाईँको पानी बाँडेको भए हामीले पनि मन्त्री पाउने रहेछौँ,
हामीले त पानी नै समातेको,
तपाईँलाई दिएनन् फेरि।
बाँडे पनि
बाँडे हो
हामीले बाँडे होइन नि त, लिए बाँडे भएदेखि त हामी मन्त्री भइहाल्थ्यौँ नि,
ए बाँड्नु पर्ने रहेछ नि है।
अनि लिएको हामीले। अनि तपाईँको के छ भनेदेखि यो यसलाई अब के गफ गरिरहने के, यो गफै भयो होइन, सबै अब हाम्रो समय नै गफ गराएरै बिताउने भए।
न उठाएका एजेन्डाहरूलाई सम्बोधन हुन्छ न के हुन्छ होइन। तैपनि देश चाहिँ राम्रो बन्दैछ, त्यो चाहिँ मलाई थाहा छ, बन्दैछ।
देश राम्रो बन्दैछ।
त्यो त सुशीलासँग हामीले आश गरेका छैनौँ, समयले हामीलाई राम्रो ठाउँमा त्यो गन्तव्य मुख बनाएको छ। अब चाहिँ हामी पिच रोडमा भेटिएका छौँ, निस्किएका छौँ। राज्य ड्राइभर अब फेर्नलाई के गर्ने, कुन ड्राइभर राख्ने, कसरी जाने भिन्नै कुरो।
अनि सुशीला
तर हामी अब कच्ची सडक सिद्धिएर पिच सडकमा यात्रा गर्यो राज्यले, अगाडि त बढ्छ,
अगाडि बढ्छ।
बढ्छ मजाले।
अब यस्ता युवाहरू मन्त्री भएपछि त केही न केही त होला नि त होइन?
त्यो त होइन। युवा मन्त्रीहरू यताउति भने त 2-3 महिनाको कुरो हो। 2-3 महिना भने त्यो बच्चालाई पास्नी खुवाउने के पास्नी गर्न नि भ्याइँदैन, छोडिदिनु न। यो त अब यो भोलिदेखि सुनवाई होइन, पर्सि 12 गतेदेखि 21 गते फैसला आयो भनेदेखि अनि के त्यो जुठबारे जति नै मन्त्रीमा खान पाइँदैन।
अनि भाडाको आन्दोलनकारी भनेर लेख्छ त ऊ केराले के हो? हाम्रो बब्लु गुप्तालाई चोलेन्द्र शमशेरको भाडाको आन्दोलनकारी मन्त्री बने भनेर लेखाएको छ
त्यो त लेखिहाल्छ नि, जमैले जमैतिर देखिहाल्छ नि कस कहाँ बोलेको थियो। मलाई पनि लेख्नु बेर लाउँदैनन्। चोलेन्द्रकोमा त मैले पनि दुईचोटि भाषण गरेको थिएँ यार।
चोलेन्द्रकोमा।
चोलेन्द्रको बेला हामीले त आन्दोलन त्यति मलाई आन्दोलनकारी भने मलाई त भोलिपल्टदेखि बोल्नै दिएनन् नि।
ए तपाईँ पनि हो नि, तपाईँ पनि आन्दोलनकारी हो नि चोलेन्द्रको? ए भनेपछि तपाईँ हो र?
मैले त्यतिखेरै ठोकेँ होइन त, अनि मञ्चमा बोलाइहालेँ, ठोकिदिएको होइन। अनि मेरो त बुकिया छ भन्ने शब्द त थियो नि त होइन। चोलेन्द्र मात्रले भने होइन नि त, मैले त जम्मै राखेर अनि के अरे हामीले फैसला व्यवसायी मेरो अर्थ त्यो थियो नि त। यहाँ न्यायाधीश कम फैसला व्यवसायी बढी भए भनेर भनेको थिएँ नि त मैले।
तपाईँ त सिंहदरबार धाइरहने मान्छे होइन। सुदन गुरुङले अस्ति के भनेछन् भने सिंहदरबार बाहिरबाट चम्किलो, भित्रबाट यति कुरूप रहेछ कि हरेक ठाउँमा पैसाको मात्र गन्ध आउँछ अरे भनेर भने होइन।
खै
तपाईँले त धेरै धाएको सिंहदरबार, त्यहाँ पैसाको गन्ध कति आउँछ?
अब त पैसा हटाऊ भने हुनाले त्यहाँ जाँदाखेरि पनि पैसाको दुर्गन्ध पनि आउँदैन, गन्ध पनि आउँदैन, केही हुँदैन मलाई त।
पैसा
बरु यो बजारतिर जाँदाखेरि अलिअलि होइन, चैत वैशाखमा यही बाटो तपाईँको यो बाटो हिँड्दाखेरि बरु रुद्रमन्त्रीको अलिअलि गन्ध थाहा पाउँछु म होइन। सिंहदरबारभित्र मैले केही पनि गन्ध पाउँदिनँ, बिचौलिया मात्रै हुन् होइन।
पैसाको गन्ध।
पैसाको गन्ध आउने भने काम के गराउनु पर्छ भने पछाडि त्यहाँ गइसके पछाडि सुदन कहाँ गन्ध आउँछ, किनभने सुदनले सरकार चलाएको अरे भने पछाडि मन्त्रीलाई भनिदिनुहोस् तपाईँलाई पनि व्यवस्था हुन्छ भनेर भन्ने मान्छे चाहिँ भेटिन्छन्। त्यहाँ पेसै त्यही गर्ने मान्छे हुन्छन्। दाइ के बनाउनु थियो भन्छ नि, यातायात गरेर टुक्रुको उभिन्न तपाईँको, हजुर लाइसेन्स हो, बिल बुक हो, ऋण हो भनेर सोधिहाल्छ नि। अर्कै मान्छेले सोध्छ नि त, त्यो कर्मचारी हुँदैन नि त। त्यस्ता चाहिँ भेटिन्छ।
बरु यो सरकारलाई हटाएर बरु निकोलस भुसाललाई चाहिँ प्रधानमन्त्री बनाइदिन पाएदेखि उनले त 5 वर्षमा सारा नेपालीलाई करोडपति बनाउने घोषणा गरेका छन् त्यो होइन, त्यो बेटर हुन्थ्यो कि सर? हामी पनि करोडपति हुन्थ्यौँ।
हिजो मजाले गरेका थिए करोडपति बनाउने, अनि त्यस पछाडि गएर तलब सलब पनि लाख रुपियाँभन्दा माथितिर लिएर गएर दिने कर्मचारीलाई सबै कुराहरू।
त्यही त। अनि यस्तो यस्तो राम्रो भिजन भएको मान्छेलाई चाहिँ प्रधानमन्त्री नबनाएर हेर्नु न, मन्त्री नबनाएर
त्यो भिजन भनेर लाख रुपियाँ मात्रै दिने भन्ने भिजन चाहिएन नि त, लाख रुपियाँ जम्मा हुने पनि भिजन राखिदिनु पऱ्यो नि त। मैले आजभन्दा 5 वर्ष अगाडि 1.5 गुणा तलब खुवाउँछु, 2 गुणा विकास गर्छु, 5 वर्षमा सार्वजनिक ऋण तिर्छु, न करको दर बढाउँछु न दायरा बढाउँछु। दुईटा त बजेट भाषण गरिसकेँ
हो नि लगातार,
लगातार।
तर एउटै कन्टेन्ट, तर एउटै थियो।
त्यो त के रामकृष्ण सुब्बाले 76 साल पछाडिको त्यसै 5 वर्षले वृद्धि गर्दै गर्दै लिएर आएर सरकारले गर्नुहुन्छ 17 करोड खाएर, मैले चाहिँ दोहोऱ्याएर छाप्नु पर्ने,
अघिल्लो वर्ष थाहा भयो कि अर्को वर्ष
अर्को वर्षलाई नयाँ संशोधन गरेर लिएर आएको त हो नि, अलिकति परिमार्जन गरेर।
भाषण गरेर त हो नि होइन। तर सुन, अब दुःखको कुरा चाहिँ के भने
अघिल्लो साल मैले कति 21 खरबको 24 खरबको लिएर आएको थिएँ, अहिले पटक मैले 21 खरबको ल्याएको, अहिले 24को, पहिला 21को।
जति खरबको ल्याए पनि दुःखको कुरा चाहिँ के भने जेनजी आन्दोलन पछाडि यता हायत होटल बन्द भयो, हिल्टन होटल जल्यो, पोखराका कतिपय होटलहरू जले, नवलपुरका होइन कतिपय होटलहरू जले, अब चितवनका कति ऊ भएको छन्, के के भएको छन् होइन। अर्थतन्त्रमा त यसले गम्भीर धक्का देला जस्तो देखियो नि त सर।
बुद्धि पुऱ्याएनन् भनेदेखि राज्यलाई धेरै नै धेरै ठुलो क्षति पुऱ्याउँछ, धेरै ठुलो क्षति पुऱ्याउँछ। बुद्धि पुऱ्याएर अर्थमन्त्री जाने भनेदेखि त देश बनिहाल्यो, केही फरक पर्दैन, त्यो आउँछ।
अर्थमन्त्री नै हरायो त अनि त्यो सुरुको दिन त देखिएको थियो, आजकल त खोइ कहीँ देखियो।
अब अमेरिकाबाट अस्ति टिका अहिले दिन आएका, अमेरिकाबाट, अमेरिका अहिले पैसा लिएर आएको छ, पैसा लिएर आएको छ।
ए अमेरिकाबाट टिका लाउनु अमेरिकाका पैसा नि ल्याएछ
87 मिलियन डलर र अर्को 2 लट गरेर अनुदानै ल्याएको हो, तिर्नु नपर्ने पैसा आइछ, दक्षिणै आएको, दक्षिणै आएको, दक्षिणै आइरहेछ होइन।
अनुदानै दक्षिणै। ए अनि यता ऋण पनि ल्याउने नि कति $100 मिलियन कति ऋण लिने भन्दै थियो नि त जगदीश खरेल।
दक्षिणा लिएर आएको। नलेदेखि त कसरी चल्छ सरकार ऋण? तब 11 खरब उठ्या होइन भने भर्खर 11.80 उठ्या होइन, 19 खरबको बजेट होइन, 8 खरब पुग्दैन होइन। अनि यो साल पनि अब 12 खरब उठ्ला, 20 खरबको चाहिँ बजेट छ होइन, 8 खरब पुग्दैन। सार्वजनिक ऋण नउठाइकन त विकासको त फ्रिज खाता र होइन, अनि अर्धवार्षिक समीक्षा, अनि त्यसमा के अरे संशोधन, अर्धवार्षिक संशोधन, बजेट संशोधन, अनि त्यस पछाडि गएर फ्रिज खाता, अनि यो दुईटाबाट घटाउने, अनि त्यस पछाडि बाँकी रहेको भनेको ऋण ल्याएर पुर्याउने।
अनि बजेट संशोधनमा त अहिलेसम्म ध्यान गएकै छैन त। अनिखेरि अनि चुनाव कसरी हुन्छ?
अहिले होइन नि त, पुस मसान्तको भोलिपल्ट जाने हो नि त। अर्धवार्षिक समीक्षा गर्नलाई त पुस मसान्त जानु पर्दैन, माग्नलाई पाइँदैन नि त। माघको 3-4 गते ल्याउने हो नि त।
अनि चुनावको लागि पैसा पुग्छ त सर?
चुनावलाई त किन नपुग्नु, चुनावको पैसा त के कत्रो करोड जाने हो र, 4 5 5 7 अर्ब 10 अर्ब कति हो त्यो, 8-10 अरब भए पुगिहाल्छ नि।
कति अरब लाग्छ? 8-10 अरबमा हुन्छ।
हुन्छ।
अनि राजनीतिक दललाई त 8-10 अरबले पुग्छ त?
दललाई त कहाँबाट पुग्छ नि, दल त करोड खर्च गर्ने नेता हुन्छ। अनि
करोड होइन, 12 करोड शशाङ्कले भने होइन
तपाईँको काठमाडौँ जिल्लाकोमा छोडिदिनुहोस्, 7वटा 8वटा छन् होइन, 8 8 64 1 अरब चाहिन्छ
काठमाडौँ जिल्लामा।
काठमाडौँ जिल्लामा।
काठमाडौँमा त एकै दिनमा तपाईँको हान्दिने रहेछन् रक्सी नै टन्नै 20-25 लाखको त रक्सी खाइदियो भने होइन मनोनयनमा राजीव गुरुङको
कस्तो राजीवको पैसा त मनोनयनका दिन केटाहरूले उम्मेदवारी घोषणा गरेकै दिन 15 लाखको खाएको, सरकार 25 लाख रुपियाँमा चुनाव जित भन्छ, यो नियमै खतम छ।
25 लाख रुपियाँ।
15 लाख केटाहरूले जाँड खाएर जित्यो आजै नोमिनेसनकै दिन, अब कहिलेसम्म प्रचार प्रसार केले गर्ने, चुनावको दिन खर्च के गर्ने, यो हुँदै हुँदैन भन्थ्यो नि। त्यो जान्छ व्यक्तिगत रूपमा त व्यापक जान्छ, तर अहिलेलाई घाँडो चाहिँ कस्तो छ भनेदेखि अब सहकारीबाट पैसा झिक्न पाउँदैनन्, सहकारीका पैसा यिनका भागे, बोरा राखेका पैसा जले,
बोरा राखेपछि
अन्डरग्राउन्डका पैसा जले होइन। अब नीति पनि अर्को आयो भनेदेखि काङ्ग्रेस एमालेलाई चुनाव जित्नलाई यत्तिकै घाँडो परिसकेको थियो, त्यसमाथि अब यता जेनजीको हल्ला होइन, उतापट्टि प्रतिशोध भनेपछि काङ्ग्रेस एमाले चुनाव हुँदैन, ढुक्क हुनुहोस् न, बेकार तपाईँलाई खर्च नि लागेन, मैले काभ्रे जानु पनि परेन, फागुन 21 गते चुनाव हुँदैन,
पक्का हुँदैन?
113%। राजनीति तपाईँको सुन्नुहोस्, आन्दोलनबाट जितेको मान्छेले जानुपर्ने त्यसको ठाउँ छैन, आश छैन। आन्दोलनबाट जिते पछाडि आश गर्ने र होइन, त्यसले आश गर्ने र हौसला बढाएर काम गर्नु पर्थ्यो, त्यो समूहको आश पनि छैन, हौसला पनि छैन होइन। अब हारेकोले भाग्न पर्ने मुख लुकाएर त्यो साँडे गर्जे गरेर गर्जिन थालेको छ हारेको होइन। अनि त्यस पछाडि गएर ऊ गाउँले मुखा जान सक्दैन, गोजीको पैसा डढेर सिद्धिया छ, सहकारीको ऋण सहकारीले खाइदिएर भागेको छ, सहकारीमा भएको बचत, भ्रष्टाचारीको पैसा, खर्च गर्ने पैसा, एनजिओ आइएनजिओको नाम लिन नहुने अब जनताका अगाडि डलरे भनिहाल्छ होइन। अनि त्यस पछाडि गएर लखेटिया यी कसरी मुख देखाउन जाने, यिनीहरू जुन दिन गाउँमा भोट माग्न जान्छन् नि त्यही दिन भदौ 24 गते पर्छ, माघ 13 गते गयो नि।
यहाँ अचम्म कुरा आएको थियो नि त, मन्त्री बन्न अस्वीकार गरेका रहेछन् रे गणपतिलाल श्रेष्ठले।
के भयो
सम्पदाविद गणपतिलाल श्रेष्ठको पनि बिहान नाम आएको थियो होइन, सिफारिस भएको भनेर।
ए श्रेष्ठ
तर शपथ कार्यक्रम अगावै दुईजनाले मात्रै शपथ लिने भनेर कार्यक्रम आयो। खगेन्द्र सुनारको त दुईवटा अदालतमा मुद्दादेखि लिएर फरारको सूचीमा भन्ने कुरा आयो, त्यस पछाडि सूचीबाट नाम हटाइयो भन्ने कुरा आयो होइन। गणपतिलाल श्रेष्ठले चाहिँ अस्वीकार गरे, मन्त्री बन्नका लागि मात्र म बन्दिनँ भनेर उहाँले अस्वीकार गरे भन्ने कुरा आयो कि यस्तो पनि मान्छे हुन्छन् भने
हुन्छन् हो, त्यस्ता भेटिन्छन्। तर उनको अर्को पनि के शब्द भनेको थियो
मन्त्रालय फेरिए पछाडि होइन उनले चाहिँ अस्वीकार गरे।
कुन,
उनले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको रूपमा सिफारिस गरे पछाडि चाहिँ मानेका थिए अरे। पछि फेरेर भूमि सहकारी तथा गरिबी निवारण मन्त्री बन्न प्रस्ताव गरिएपछि
अनि काम गर्न नसक्ने मन्त्रालय पऱ्यो भने पछाडि गए, अथवा उसलाई अब पर्यटन मन्त्री बनाउने भनेर त्यो च्यानलले घुमाइरहेको थियो होला, त्यो नभए पछाडि त अरू के गर्नु जाने छ र के गर्ने, त्यो हुन्छ नि त। मलाई गृहमन्त्री दियो भने के काम फोकटेलाल, मेरो मात्र जीवन बन्ने, मैले कसैको बनाउनु सक्ने होइन,
दिनको 50 लाख त आइहाल्छ नि,
मेरो मात्रै जीवन बन्ने भने नि
दिनको 50 लाख है
खर्च गर्न पाउने। नारायण गान्धीले रोकिदिएछ,
होइन। अनि एयरपोर्टबाट आउने
ए एयरपोर्टको त पायो, त्यो त पायो।
अहिले त खमलटारलाई नि बुझाउनु पर्दैन, उसलाई नि बुझाउनु पर्दैन,
अहिले त कसैलाई बुझाउनु पर्दैन।
वाइड वाइडलाई नि दिनु पर्दैन।
अनि राजनीतिक दलका नेताहरूले अहिले के गरी खाइरहेछन् त? यिनीहरूको तलब भत्ता पनि छैन सर होइन, अहिले कतैबाट कमिसन पनि आउँदैन, व्यापारीले पनि सुक्खो दाम दिँदैनन्, व्यापारीको पनि सबै जल्या छ होइन। अब के होला त?
यिनीहरूको तपाईँले के चिन्ता ल्याए? हिजो न घर न थर न बहिनी ठाउँ अर्काको ठाउँ मात्रै भात खाएर त पुरै देश चलाउने बने यिनीहरू। अहिले त सम्पर्कमा धेरै ठुला मान्छेहरू छन् त यिनीहरूसँग।
को छ र अहिले? व्यापारीले पत्याउँदैनन् होला बिचरा, बिचौलियाले पत्याउँदैनन्।
कस्तो कुरा गर्नुहुन्छ? को बिचौले कसले पत्याउनु पर्छ ओलीलाई, कसले पत्याउनु पर्छ शेरबहादुरलाई? जहाँ घर भित्र छिरो ती बसेर साउमा यो भनेर खान पाइन्छ।
कसरी?
ए लगानी गर्ने जति जम्मै गरिसकेर न त्यो काहीँ कतै प्रयोग गर्ने ठाउँ नभए पछाडि मात्रै घरमा थुपारे पैसा हो त्यो
ए त्यही भएर ओली कुटी बनाउनको लागि हामी चन्दा माग्दैनौँ भने
पर्दैन। जस्तो मिनबहादुरले 10 रोपनी छ नि, त्यो गत वर्षको बोनस हो नि त, त्यो त परारसम्मको बोनस हो।
कुन
अहिले वर्ष कमाएको बोनस चाहिएन
दिन दशा लागेर बिचरा तिनले त्यो 10 रोपनी जग्गा दिएछन् होइन?
होइन। उसले त बुद्धि पुऱ्याएको हो होइन, नगदले काम हुने, अब त्यो जग्गा नबिकिया भाउ घटेको घटै। अहिले वर्ष तपाईँहरूलाई पनि घर खाँचो, मलाई पनि जग्गा बढी भए तपाईँ एजेन्सीमै लिनुहोस् तपाईँ बोनस भनेर बोनस हाल्दैन हो। 10 रोपनी बोनस दिए त हो नि,
त्यति हालिदिएको, तर उनको हेर्नुहोस् सबै झन्डै दुई तिहाई स्तर 21वटा।
जम्मै चढाइदिए। 21वटा गए, 21वटा, 29मा 21वटा।
आमामा 21वटा। अब यो देशमा तपाईँको लगानी गर्न सम्भव छ त? मान्छेले गर्छन् त? अब के अब तिनी रिभाइभ गर्ला नि त?
यो देशमा ओली फेरि चुनाव जितेर प्रधानमन्त्री हुन्छ भनेर उफ्रिन लगाइरहेछ। यो देशमा लुटेर खाने ठाउँ कसले गर्दैन?
उफ्रिने त यस्तो हो, भ्यागुता नि बेला बेला उफ्रिरहन्छ नि, टटर कराइरहन्छ नि।
हामी पनि गराइरहेका छौँ, पाइन्छ र पाउनेले पाइहाल्छ नि।
त्यही त हामी मन्त्री भएको छौँ र हामी टटर कराएर त्यस्तै त हो नि होइन।
उहाँ मन्त्री भएको छौँ र कराएर होइन, उतै हो नि जम्मै।
चुनाव जितेर म फेरि प्रधानमन्त्री हुन्छु भन्नु र होइन तपाईँ हामी अब फेरि यस्तै गरी मन्त्री पाइन्छ भन्नु उस्तै हो कि।
अब उनीहरूलाई त हामीलाई त अलिकति अझै ठाउँ छ होइन, कुन दिन कहाँ पासा पल्टिने र होइन झटार पर्ने हो भन्ने थाहा हुँदैन होइन।
छठ पछाडि बरु दुर्गा दाईले के हो पुरै भीषण आन्दोलन गर्ने रे होइन,
मैले त भनेको छु आन्दोलन मान्छेलाई नबोलाउने, नेपाल बन्द गर्ने भन्नुभयो भनेको छु।
नेपाल बन्द गर्ने, ठप्प पार्ने रे त।
2 दिन ठप्प पार्ने नि, बडा मजाले 3 दिनभन्दा बढी नगर्ने, जम्मैले दसैँ माना भन्ने, पसल खोलो भने किन नजाऊ भन्ने जनतालाई आन्दोलन, गाडी चलायो भने ढुङ्गाले नहान्ने, अब जुलो निकाल्यो भने घुसपेट भइहाल्छ, जनता चोर मरिहाल्छ, के गर्नु?
सरकारले वार्ताको लागि बोलाएर नि त दुर्गा प्रसादलाई नि, दुर्गा दाईलाई नि फेरि फ्याट्ट एउटा मन्त्री बनाइदियो भने छैन
आज भइरहेछ, अहिले भइरहेछ। मन्त्री त नखाने रे, नखाने रे, बाबुराम भट्टराई जस्तै भइसकेको छ।
नखाने। अब बाबुराम भट्टराई त प्रधानमन्त्री भइसक्यो मान्छे कसरी मन्त्री खान्छन्?
दुर्गा प्रसाई पनि साढे अब उता सुशील कोइराला जस्तै हुने रे। मन्त्री नखाइकन भ्याटै महामन्त्रीबाट मन्त्री, प्रधानमन्त्री। गिरिजाप्रसाद कोइराला महामन्त्रीबाट सिधै प्रधानमन्त्री, सुशील कोइराला महामन्त्रीबाट सिधै प्रधानमन्त्री
दुर्गा प्रसाई पनि अब महामन्त्रीबाट सिधै, तर उनी महामन्त्री नै भएको छैन।
भएको छैनन्। उनी त कार्यकारी प्रमुख।
के अब आन्दोलन हुँदैन त त्यसो भए? के उनले आन्दोलन फिर्ता लिन लागेका हो नि त?
आन्दोलन हुन्छ होइन। सरकारले चाहिँ के भन्दैछ भनेदेखि घुसपेट र भएको हुनाले सकभर अहिलेलाई आन्दोलन नगरिदिनु भन्ने कुराहरू गरेको छ, गर्ने आशयका साथ भनेको छ।
अनि त्यो लुटेका हतियार त अहिलेसम्म फिर्तै पाएको छैन सर, कसले लुट्यो हतियार?
आज उनले एउटा अभिव्यक्ति के दिएका छन् भनेदेखि मेरो हजुरबाउले त्यत्रो आन्दोलन गरेर गर्दाखेरि पनि उल्टो मलाई लखेट्न निम्ति मान्छे मारेर, आफैले मान्छे मारेर मलाई जेल हाल्यो मेरो हजुरबाउले। तर यो सुशीला सरकारलाई कम्तीमा धन्यवाद त मैले दिनै पर्छ नि, वार्तालाई बोलाएपछि त भनेर स्ट्याटस लेखिसकेछन्। वार्तामा त बस्ने हो,
आन्दोलन चाहिँ हुन्छ।
आन्दोलन त वार्तामा बसेर माग पुरा भएन भनेदेखि भएन, गर्नु परेन।
अनि 6000 थान हतियार लुटिएका छन् रे सर, अनि ती हतियारहरू कसले प्रयोग गर्ला, कहाँ छन्, अनि कसले चलाउँछ?
आउँछन् बिस्तारै लिएर होला सरकारले।
कहाँ छ त्यो हतियार
अब अस्ति समूह कुन कुन जाने समूह कहाँ छ भने उनीहरूले लिएर गएर राखे तन्काए, पहिला पहिला लुट्न जानेहरूले होइन, अथवा भविष्यमा लुट्छु भन्नेहरूले, चलाउन जान्नेहरूले, अनि सङ्गठित आन्दोलन गर्नुपर्छ भोलिको दिनलाई यो काम लाग्छ भनेर महत्त्व बुझेका मान्छेहरूले राखेका होलान्।
चलाइरहेकाहरूले? भनेपछि अब दुर्गा प्रसादले यो व्यवस्था पुटलुकै पल्टाइन्छन्।
जनताले साथ दियो भनेदेखि त के पल्टिनलाई कति बेर लाग्दो रहेछ र आउँछ देशको त, जसले आवालो त्यसैले
त्यही त, अब जसले आगो बाल्यो, जसले आन्दोलन गर्ने मन्त्री होइन, आगो बाल्नेहरू मन्त्री होइन, अब त्यो भएपछि त अब दुर्गा दाईले पनि अब जति ठुलो आगो बाल्यो उनी प्रधानमन्त्री हुन्छन्। अब सिस्टम त त्यही बस्यो होइन
त्यही हो। फेरि अहिले 1819 भएछ,
भने।
1819मा पनि अनिखेर के अब मान्छे खुकुरी बोकेर जाने, अर्कालाई काट्ने, राजा भइहाल्ने।
ए अहिले चाहिँ जति ठुलो आन्दोलन गर्यो, जति धेरै आगो बाल्यो,
जसले बढी मान्छे काट्यो त्यसको त राज्य ठुलो। जङ्गेशले जङ्गे आउने बित्तिकै थरथर कामेर छोडे होइन राज्य।
त्यही त। अब अहिले त जनता पनि विदेशीका दलालभन्दा दुर्गा प्रसाई हजार गुणा ठिक भन्न थालिसके।
अब यतिखेर त दुर्गा प्रसाई त धेरै माथि। आजको अन्तर्वार्ताले त प्रधानमन्त्रीमा नाइ भन्नु नमिल्ने खाले छ नि त। आजको अन्तर्वार्ता होइन, आजको पत्रकार सम्मेलनमा त, आजको पत्रकार सम्मेलन एकदम राम्रो छ, एकदम शालीन किसिमबाट जवाफ दिएको।
अन्तर्वार्तै दिएछ।
मैले जति सुने चित्तबुद्ध थियो।
चित्तबुद्ध थियो। तपाईँ पनि अब दुर्गा प्रसाईको अभियानमा लाग्ने हो?
मलाई छोडेर हिँडे पनि दुर्गा प्रसाईको मान्छे आयो भनिदिन्छ न, के गर्नु, म चढिसकेको छु।
तपाईँ दुर्गा प्रसाईकै मान्छे हो?
कस प्रसाईको? दुर्गा प्रसाईको होइन, म त जबै कहाँ भेटिन्छु नि। एउटाको प्याटेन्ट भएको भएदेखि त पदै मेरो माथि हुन्थ्यो नि।
त्यही त होइन, तपाईँको अध्यक्ष पनि उतै जाने भनेको अरे
हाम्रो अध्यक्षलाई के अरे त्यो कानुन मन्त्री
अर्याल होइन,
होइन,
अहिलेको कानुन मन्त्री?
अब दुर्गा प्रसाई आए पछाडिको वकिल साहबलाई कानुन मन्त्री त हो नि, के अर्को कुन दिन
तर प्रधानमन्त्री नै दिनुपर्ने मान्छे हो उहाँ त खास त।
को हाम्रो अध्यक्ष? हाम्रो अध्यक्षले आज साइबरले लिएर गइरहेछ
बोलेकै भरमा उहाँलाई साइबरमा लाने चाहिँ होइन, यो चाहिँ अलिक भएन है।
होइन। त्यो काचाको त्यो जम्मै गर्नु त पऱ्यो नि
ओली सरकारकै रवैया दोहोरिए जस्तो लाग्छ कि तपाईँलाई?
सुशीला सरकारको। उनलाई पनि त गाली गरेर रिस उठ्छ हो नि,
सरकार भने सरकार रहेछ है।
सरकारै हो नि।
ल thank you very much Buddharaj.
यहाँ सुन्नु न, यो टोपी भनिन्छ नि, यो स्त्रीलिङ्गी होइन क्या,
के हो लिङ्ग हुन्छ र टोपीको नि?
यो लिङ्ग हुन्छ यसको। प्रधानमन्त्री भने नि त्यही त हो नि, कहाँ महिलाहरू पहिला हुन्छ त्यो हुँदैन।
ल thank you very much.
हस् त, नमस्कार।